अभागी खप्पर जागै नि ठक्कर भनेको सुनेको। यो गीत चाहिँ मेरै लागि बनेको जस्तो लाग्छ हजुर। लाइटरको पत्थरै उडिगयो हजुरहरू। अब मायालाई भेट्यो। हेलो नमस्ते सबैजनालाई, हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएका छौँ। हामी पनि एकदमै धेरै अनि हजुरहरू मेरो नाम चाहिँ टिकाराम राई, यता पवन राई।
सन्चै छु। पवन राई।
अनि हामी चाहिँ हजुरहरू इलाम जिल्ला चुलाचुले भन्ने ठाउँबाट भिडियो बनाइरहेको छौँ। इलाम पनि यस्तो ठाउँ छ र भन्ने लाग्छ होला नयाँ हुनुहुन्छ भने हजुरहरू। इलाम भन्ने बित्तिकै चिया बगान यादमा माइन्डमा आउँछ नि त सबैजनाको, किनभने अब चिया बगान फेमस छ नि त होइन। त्यहाँदेखि धेरै तल पर्छ हाम्रो चाहिँ यो ठाउँ। अनि आज चाहिँ हजुरहरू फाइनली हाम्रो भान्जारको एक्जाम सकिसक्यो। अस्ति हाम्रो मात्रै नभएर अब सबैतिर एक्जामहरू सकिसक्यो, साथीहरूको भाइ बहिनीहरूको होइन। विशेष गरी आज चाहिँ भान्जाले चाहिँ के भनिरहेको छ भन्दाखेरि पहिलो कुरा एसी पनि अहिले भइरहेको छ। एसी दिँदै गर्नुहुने साथीभाइ भाइ बहिनीहरूलाई पनि एकदमै धेरै बेस्ट विशेष होइन, राम्रै होस् भन्ने हामी कामना गर्छौँ। अनि भान्जाले चाहिँ के भनिरहेको छ भन्दाखेरि हजुरहरू अब फाइनल एक्जाम पनि सकिसके मामा, म फिक्स पास हुन्छु भनेर चाहिँ भान्जाले आज चाहिँ हामीलाई एउटा पार्टी दिइरहेको छ उसको एक्जाम सकेको खुसियालीमा। भान्जा के भन्छ लु, के आउँछ तिम्रो कन्फिडेन्टको साथ?
मेरो यो त ल कति 89% आउँछ होला।
फेल त हुँदैनौ नि? फेल त हुँदैनौ नि? फेल भयो भने के गर्छौ लु भनिहाल अहिले नै।
फेल गऱ्यो भने म रेकोटीमा
हाम फालेर डुबिदिन्छु 5 मिनट जति। ल हजुरहरू, अनि हामी अहिले एकदमै राम्रो ठाउँ छ, त्यहाँ माथि चाहिँ एकदम स्विमिङ गर्ने ठाउँ छ, एकदम नेचुरल बाल अर्ग्यानिक ठाउँ छ। त्यहाँ माथि हामी गएर मासु पकाउनेवाला छौँ, चिसो खानेवाला छौँ, गीत गाएर रमाइलो गर्नेवाला छौँ। एउटै किन भन्दाखेरि मेरो भान्जाको एक्जाम सम्पन्न भयो भने त सजिलै तरिकाले आशा छ भाइ भान्जाको राम्रै एक वर्षको खेती आउला होइन, राम्रै आउला भन्ने चाहिँ हामी पनि कामना गरौँ। विशेष गरी भनिहालेँ एसी दिँदै गर्नुहुने साथी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भाइ बहिनीहरूलाई पनि बेस्ट विशेष। अनि सबै जतिजनाको एक्जाम सकियो हजुरहरूलाई पनि शुभकामना है त रिजल्टको। यति भन्दै म मात्रै नभएर मेरो सन्देश सर पनि हुनुहुन्छ, मेरो भाइ सुमन पनि छ। भान्जा हामी कुन ठाउँ जाँदैछौँ भन?
हामी रिकुटे।
अँ रिकुटे भन्ने ठाउँदेखि पनि अलिकति माथिको ठाउँमा जाँदैछौँ। हाम्रै गाउँठाउँमा पहरा पखेरामा रमाउने मान्छे। सो गाइजहरू हेर्दै जानु होला है हजुरहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। ल अभागी खप्पर जागै नि ठक्कर भनेको सुनेको। यो गीत चाहिँ मेरै लागि बनेको जस्तो लाग्छ हजुरहरू। पाप लाग्यो हजुर, पाप लाग्यो हामीलाई चाहिँ। हामी चाहिँ लोकेसन त आइपुग्यौँ, हामीले आउनु खोजेको ठाउँ यो यहाँ स्विमिङ गर्दै यहाँ डाँडामा पकाउनु खोजेको, तर यहाँ लोकेसन नभएर यहाँ चाहिँ हामीले चुलो सुलो सबै रेडी गरेको। लाइटरको पत्थर उडिगएको रहेछ, लाइटरको पत्थर उडिगएको रहेछ। अब के गर्ने, कस्तो हजुरहरू नसोचेको भयो यार, छ्या लाइटरको पत्थरै उडिगयो हजुरहरू। अब के गर्ने, हामी चाहिँ तनावमा छौँ। सबै रेडी भयो, यहाँ हेर्नु चुलो पनि रेडी भयो, अनि दाउरा पनि रेडी भयो, भुजा पनि छ, चिसो पनि यहाँ डुबाइरहेको छौँ, मासु पनि यहाँ रेडी छ क्या हजुरहरू, मासु पनि रेडी छ। कारण लाइटरको पत्थरै उडिगयो। अब यहाँ कहाँ जानु यस्तो ठाउँमा, घर यति टाढो छ, यति टाढो छ यार, 40-45 मिनट लाग्छ घर पुग्दा। अब लाइटर ल्याउनु जानु के गर्ने, अब यस्तो खेल्नु थालिसक्यो सुनसानमा। लाइटरको पत्थरै उडेको हजुरहरू यार। तेरिका चिसो बार त है खाउँ गिलासमा, 4 गिलास खत्तम भयो नि हजुर, खत्तम भयो। लाइटरको पत्थरै उडिगयो। मासु मजाले खाउँला रमाइलो गरौँला भनेको, घरमा भात थियो सागको, को फर्सीको मुन्टा, यस्तो मुन्टा कसले खान्छ, मासु खाने भनेर चाहिँ घरको खाना छोडेर आइयो। सर पनि तनाव हुनुहुन्छ। ए गाह्रो भयो हजुर, गाह्रो, अब के गर्ने, पौडी पनि नखेल्ने अब हरेस लाग्यो। लाइटरको पत्थर उडिगए तापनि हजुरहरू हामी गीत सित गाएर जानेछौँ है, खाली पेटको गाना। ल हे रमाइलो रमाइलो। ल ए पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना भेटियो, ओ पात बजाउँदै लाली जोबान जान्छ के हजुर, ओ पात बजाउँदै मायालाई भेटियो, यो मनको तिर्सना भेटियो, ओ पात बजाउँदै लाली जोबान जान्छ के हजुर, ओ गाईलाई चराउँदै तिमी भन्दा म पहिला मरौला, म पहिला कि हजुर ओ गाईलाई चराउँदै। ल हे, ल धन्यवाद सन्देश सर। ल सन्देश सर, यति नै होला, किनभने हजुरहरू हाम्रो स्वर पनि राम्रो छैन। भान्जाको पनि एक्जाम सकियो, राम्रै तरिकाले दियो एक्जाम। भान्जाले चाहिँ पास हुन्छु भनिरहेछ र होइन, त्यही खुसियालीमा भान्जाले चाहिँ आज म मेरो मामाहरूलाई पार्टी दिन्छु, जाउँ त्यो खोल्ची पौडी खेल्नु भनेर चाहिँ आएको। एउटा चिसो मासु खानेकुराहरू थुप्रै लिएर गिटार पनि लिएर हामी मासु खाँदै भान्जाको एक्जाम राम्रो तरिकाले दिएर सम्पन्न भएकोमा खुसियाली मनाऊ, नाचौँ उफ्रौँ गाउँ भनेर चाहिँ भान्जाको सेलिब्रेट गर्न आएको। इस इस किन भन्नुहुन्छ भन्दाखेरि हजुर लाइटरको पत्थर उडिगयो क्या, लाइटरको पत्थर उडिगयो, काँचो मासु खानु नमिल्ने, हामी तनावमा छौँ। अब लाइटर भए त एकजना मान्छे लाइटर बोकेर आउँदै गरेको भेट्नु नि धर्मै हुन्थ्यो। अनि हजुरहरू एउटा कुरा के गर्ने यस्तै छ, कुन जुनीको पाप लाग्यो। अर्को कुरा चाहिँ विशेष गरी सबै विद्यार्थीहरू जतिजना हुनुहुन्छ होइन स्टुडेन्ट लाइफको, तपाईँहरूको एक्जाम सकियो, हजुरहरूको नतिजा राम्रै आओस्, वर्षभरिको चाहिँ मेहनत होइन खेर नजाओस्, सबैको सबै पास भएको देख्न पाऊँ सुन्न पाऊँ, धेरै धेरै शुभकामना सफलताको। अनि एसईई चलिरहेको छ, एसईई दिनुहुने साथीभाइ दाजुभाइ दिदीबहिनी आफन्त मेरो भाइ बहिनीहरूलाई पनि बेस्ट विशेष शुभकामना, राम्रो तरिकाले सफल होस् एसईई होइन, वर्षभरिको मेहनत चाहिँ सबैको सक्सेस होस् भन्ने सबै विद्यार्थी साथीहरूलाई चाहिँ म बेस्ट विशेष दिन चाहन्छु। अब हजुरहरू के गर्ने, हेर्नुहोस् तल केटाहरू रमाइलो गरिरहेछ, तर म चाहिँ आज खुसी छुइनँ, किनभने मासु खानु भएन। घरमा फर्सीको साग उमालिरहेको थियो मेरो बुढीले, खाएर जानु नि भन्दै थियो। ए मासु हुँदाहुँदै कसले हेर्छ हौ सागको झोल, यस्ता नाथे सागको झोल खान्छु म, माथि जङ्गलमै खान्छु, रमाइलो गर्ने मासु खान्छु भनेर आएको। इसै हजुर इसै कसम लाइटरको पत्थर उडेको। अब अलिकति चिसो ल्याएको छौँ हामी, त्यो चिसो खाएर जान्छौँ, बट सन्तुष्टि चाहिँ छुइनँ है म हजुर। यो ठाउँ चाहिँ यस्तो छ यो वाला। अर्को कुरा यहाँ चाहिँ क्यामेरा तेर्सिरहेको छ आज हाम्रो के छ सन्देश सर? ल आज सन्देश सर थोरै सन्देश सरको यहाँ आज सन्देश सरको चाहिँ हजुरहरू एकदमै राम्रो भिडियो झर्नेवाला छ, किनभने धेरै नै भिडियो बनाउनु भएको देखिरहेको थिएँ सर।
आज चाहिँ रमाइलो झर्छ, सबैजना जोडिदिनु होला। आज चाहिँ हाम्रो विशेष गरी भान्जाको लागि हामीले चाहिँ एउटा सेलिब्रेसन गर्न खोजेका थियौँ, थोरै थोरै नरमाइलो भयो, तर पनि अब राम्रो छ,
हजुर हजुर
चिजले गर्दाखेरि
राम्रो छ। एउटा सानो यसले यसको चाहिँ टाउको
ल
सानोको पनि यत्रोले।
खिरिक खिरिक भइगएछ, त्यही भएर अब त्यही भए पनि रमाइलो भयो।
ल
भान्जालाई विशेष शुभकामना छ।
धन्यवाद।
त्यही अनि अब मेरो च्यानलमा सबैजना गइदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। आउँदो दिनहरूमा पनि माया गरिदिनु होला सबैजनाले। हाम्रो सबैको भिडियो हेरिदिनु होला अनि माया गरिदिनु होला है।
ल धन्यवाद। अब हजुरहरू रात परिसक्यो होइन, 5:30 भइसक्यो, सुन्नु है झ्याउकिराहरू कराउनु थाल। अब कस्तो फेरि ख्यालै नगरेको क्या, लाइटरको पत्थरै उडिगएको घरबाट बोकी ल्याइएछ क्या। अनि मजाले मासु भुटेर प्वार प्वार खाने भनेर चाहिँ सोचेको। मामालाई यसले ठुलो यो सिसा यो वाला ल माथि हिँड, चेस गर्नु बोक्दै पन्को पनि। छ्या कस्तो यार खत्तम भयो नि हौ। लु केटा चेयर्स गरौँ। ए टेरिका हो कस्तो। ल त हजुरहरू हाम्रो भोइस पनि राम्रो थिएन, तरै पनि हामी बेला मौकामा भेट्दा विशेष गरी हाम्रो भान्जालाई होइन सन्देश सरले भन्नुभयो चाहिँ हाम्रो पवन भान्जालाई चाहिँ हामीले एउटा हौसला बढाइदिएको मात्रै हो, किनभने उसले भनिरहेछ अब मेरो एक्जाम राम्रै हुन्छ, मेरो जे होस् रिजल्ट सफल हुन्छ भन्ने खालको कुरा गरिरहेछ र तिमी फेल हुन्छौ, तिम्रो पढाइ पनि राम्रो थिएन भनेर डोमिनेट गर्नुभन्दा पनि हरेक कुरामा मान्छेलाई चाहिँ हौसला दिनु नै ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो बच्चाहरूलाई नै हेरौँ न हजुरहरू कुट्दै अनि पढ पढ जान्दैनस् भन्दै हात किचाइदिँदै भाटा हान्दै पढाउनु भन्दा त त्यो अलिकति उनीहरूको दिमागमा असर पर्छ होला क्या त्यस्तो कुराले जस्तो लाग्छ है मलाई चाहिँ। बरु फकाउँदै फुलाउँदै बिग्रेको ठाउँलाई पनि राम्रो, तर अलिकति यसो गर्दा चाहिँ नानी झनै राम्रो हुन्छ है भनेर चाहिँ मायाले मजाले मिठो बोलीले पढायो भने चाहिँ उसको दिमागमा पनि असर नपर्ने, अलिक राम्रो तरिकाले बुझ्छ जस्तो लाग्छ मलाई। त्यस्तै हाम्रो भान्जालाई पनि अब रिजल्ट त राम्रो होला नहोला ठाउँमा चाहिँ हामीले भान्जालाई यसो हौसला स्वरूपले ल्याएको छौँ, भान्जाकोबाट खानु खोजेको त्यही हो हजुरहरू। अब लत्थालिङ्गै भयो, अब रात पर्छ, हामीलाई धेरै टाढो छ घर, जाँदैछौँ। अब चाहिँ हजुरहरू हामी फर्किङ। अनि गीतहरू पनि गाइयो, स्वर चाहिँ बोरा च्याती गएको जस्तो छ गीत चाहिँ। म किन यो मलाई गीतहरू भ्लगमा गाउनु चाहिँ अब मनै लाग्न छोड्यो, किनभने कस्तो ट्यालेन्टहरूले हेर्नुहुन्छ नि त भिडियोहरू होइन। अब गिटारको एउटा जी धरी नआउने मान्छेले गिटारहरू बोकेर हिँड्छौँ, विशेष गरी मेरो भान्जाको। तरै पनि अब यसो घुमेपछि अब रमाइलो गर्न मन लाग्छ होइन, रहर हो नि त, अनि रहर हो, त्यही भएर फोकस नगरिदिनु होला त्यसमा चाहिँ। अनि आज भान्जाको सेलिब्रेट गर्न आएको हामी त्यस भान्जालाई मोटिभेसन हौसला दिनको लागि चाहिँ एउटा यस्तो प्लान मिलाएको थियौँ, तर मासु खान नपाएर सक्सेसै भएन कसम हजुर। अनि हामीले एउटा प्लान के गर्यौँ भन्दा मासु आधी केजी ल्याएको छौँ, अब मासु फर्कायौँ। अब घरमा त हामी धेरै जन छौँ, किनभने सन्देश सरको फ्यामिली हामी सबै एकै ठाउँ खाना खाँदै गर्छौँ। त्यही भएर हामी छिट्टो छिटो गएर फोन लाग्ने ठाउँबाट, अहिले घरमा भात सब्जी गर्नु भएको छैन होला, 1 केजी मासु मगाउने फेरि, अनि 1 केजी मासु लिएर पकाइराख्नु, हामी यो पनि लिएर आउँदैछौँ भनेर चाहिँ 1.5 केजी मासु चाहिँ सबै फ्यामिली नै सँगै बसेर खानेछौँ। यो हामीले खान नपाएको मासु पुरा फ्यामिलीसँग प्लस गरेर खानेछौँ। जाँदैछौँ हामी सरासरी, let's go हजुरहरू। अब हेर्नु यस्तोमा कसरी उयो खोज्नु लाइटरहरू, तर साह्रै मजाले।
यहाँबाट त गाउँ जाने बाटो,
गाउँ त यहाँबाट जान्छ, यता एउटा साकीटार भन्ने ठाउँ यता जान्छ होइन है, अनि यता होङ्रा आयो। तर अब हजुर लाइटर खोज्नु गाउँ पुग्दा ओर्दा त रातै पर्छ, 5 बजेर 26 मिनट गइसकेको रहेछ। अनि हामी सरासरी जाँदैछौँ, घर धेरै टाढो लाग्छ, त्यही हो हजुरहरू। ल हजुरहरू हेर्नुहोस् यहाँ आधी केजी मासु लगेर जङ्गल गएको, 1 केजी थपेर अझ यहाँ चाहिँ 1.5 केजी भयो। अघि घरमा भन्दै हुनुहुन्थ्यो क्या मम्मीहरूले, यो फर्सीको मुन्टा पनि खाउन इनर्जी दिन्छ भिटामिन भन्दै हुनुहुन्थ्यो, नाथे को खान्छ अनि मासु हुँदाहुँदै जङ्गलमा जाने नाच्दै मासु मजाले खाने भन्यो। इसै झन्डै भोकले मरियो हजुर, झन्डै भोकले मरियो, नसोचेको भयो। सेविका चाहिँ खुसी छ, सेविका चाहिँ खुसी छ, हाम्रो पाप लाग्यो नि होइन भन्दैछ सेविकाले चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ, पर कान्छी ल्याउ त चलाम त। यो वाला छ हजुरहरू। अनि यो चाहिँ हामी पुरा फ्यामिली बसेर चाहिँ खानेछौँ। यी भर्खरै है, यो चाहिँ भर्खर हालेको। मेरो मासु चाहिँ कहाँ पाउनु पर्छ भन्दाखेरि मङ्गलसिद्धि चोकमा हाम्रो श्रेष्ठ मासु पसलबाट चाहिँ एकदम फ्रेस मासुहरू चाहिँ दिनुहुने हाम्रो भान्जा विश्वास हुनुहुन्छ, एकदम बबाल दिनुहुन्छ। एकदमै धेरै चाहिँ खुसी चाहिँ हाम्रो सेविका लिम्बू। कान्छी भन्छ पाप लाग्यो हामीलाई नि
जहिले अनि बाहिर बाहिर एक्लै एक्लै खानेहरूलाई पाप लागिहाल्छ अरे कहिलेकाहीँ त, कहिलेकाहीँ यो पाप धुरीबाट कराउँछ भन्छ नि।
अँ हौ कान्छी, बट एकदम ह्याप्पी छौ तिमी पनि,
हेर्दा ढिलो आउँछ तर कराउँछ कराउँछ।
कराउँछ या thank you. अनि आज चाहिँ हामी विशेष गरी के के युज गर्दैछौँ भन्दाखेरि हजुरहरू लोकल अर्ग्यानिक धनियाँ, अनि अर्को चाहिँ हामीले अदुवा एकदमै स्पेसल आफ्नै घरमा बारीमा उत्पादन गरेको अदुवा, अनि अर्को चाहिँ हामीले लसुन चाहिँ उत्पादन गरेको भन्न मिल्दैन, सत्य सत्य कुरा चाहिँ भिडियोमा हामीले बोल्नुपर्ने हुन्छ। यो चाहिँ बजारबाट किनेर ल्याएको हो। अनि सत्य कुरा यो खोर्सानी पनि हामीले किनेर ल्याएको हो, यो पनि हाम्रो फलाएको छैन हामीले बारीमा। अनि सत्य कुरा भन्नुपर्दा यो पनि हामीले बनाएको चाहिँ होइन, खै कसले बनाउनु भएको बुवालाई थाहा छ, बुवाले ल्याउनु भएको कुरा हो।
अर्ग्यानिक तपाईँभन्दा जेठो होला।
हो र होइन नि हो कान्छी, अब तिम्रो बुढा त बुढो पो त हो। अनि यहाँ चाहिँ कान्छी के ग्रेभी बनाउने कि कस्तो बनाउने? ल हजुरहरू, अनि हाम्रो यो खाना चाहिँ हजुरहरू हामी 9 जनाको नि कान्छी, हामी 9 जनाको खाना है हजुरहरू। यो चाहिँ 9 जनालाई पुग्छ यो भाँडाको खानाले चाहिँ, हेर्दा सानो छ तर 9 जनालाई मजाले पुग्छ, ठिक्क पुग्छ। अनि यहाँ चाहिँ हाम्रो स्पेसल
कसले खान्छ कि लाने खान्छ।
कालो दाल छ। अनि हाम्रो सन्देश सरको चाहिँ हजुरहरू डोको एकदमै नेचुरल, अनि गाउँघरमा चाहिँ घाँस दाउरा गर्नलाई चाहिँ विशेष गरी एकदमै सहज हुन्छ। हल्का खालको डोको यो चाहिँ ठिक्क नर्मल बोक्न सकिने। 1 2 3 4 5 6 7 8 पिस चाहिँ उहाँले रेडी बुनिसक्नु भएको छ। यसको काम्रो हाल्नु बाँकी छ। अनि अर्को कुरा यहाँ हेर्नुहोस्, प्रशस्त यहाँ चाहिँ चोयाहरू राख्नुभएको छ। उहाँले चाहिँ पहिला केटाकेटी हुँदा नै सिक्नुभएको सिप यसरी लागू गर्नुभएको छ। अनि हजुरहरूले पनि यसो नजिक हुनुहुन्छ भने चाहिँ किनिदिनु होला, त्यही भन्छ। हाम्रो सन्देश सरको चाहिँ हात लम्मै काटेको छ र उहाँले एक हप्ता जति चाहिँ ग्याप गर्ने, भिडियो कन्टिन्यू पेल्ने भन्दै हुनुहुन्छ। खुसी चाहिँ हाम्रो कान्छी सेविका छ, किनभने हामीले चाहिँ मासु हामीले माथि अब लगेर जानु प्लान गरेको, अनि त्यो लाइटरको पत्थर उडेर नखाइकन हामी त कान्छी आइङ बिजोग भयौँ भनेको।
ए लाइटर चाहिँ लानु चाहिँ लगेको थियो
अँ पत्थर ऊ त खुसी छ, परिवार बिना खानु खोज्नुहुन्छ नि जङ्गलमा, देख्नुभयो पाप लाग्छ अरे।
जहिले एक्लै।
ल कान्छी के भन्छौ त उहाँहरूलाई? अनि अर्को कुरा चाहिँ, अनि हामीले आधी केजी मात्रै मासु लगेको, अब आधी केजीले त हामीलाई पुग्दैन, किनभने हाम्रो सन्देश दाजुको पनि परिवार हामीसँगै अहिले हामीसँगै एकै ठाउँ खाना खान्छौँ, त्यही कारणले गर्दाखेरि 1 केजी फेरि प्लस गरेर खाने भएको छौँ। मेरो कान्छीको चाहिँ भाग्य। अनि कङ्ग्रेचुलेसन मेरो सेविका बुढीलाई, किनभने हजुरहरू उसले चाहिँ साडी कतिवटा सकेको छ हौ अहिले,
किन तिनवटा हो, भोलिको भ्लगमा आउँछ होला।
3टा साडी सकेको छ। भोलिको भ्लगमा आउँछ। अनि भोलि साडी बेच्न जाँदैछ मेरो कान्छी चाहिँ, मम्मी जानुहुन्छ होला होइन?
म त जाँदिनँ ल।
साह्रै उयो हुन्छ अरे हजुर साडी बुन्दाखेरि चाहिँ दिदी, मैले पनि भोगेको हो होइन। एक नम्बरमा मेरो चाहिँ ढाडभन्दा पनि यो दुख्छ यसरी त्यो खेलाउँदा क्या, अनि ढाड दुख्छ, अनि यो मुन्टो दुख्छ, 1 घन्टाभन्दा म बुन्दिनँ त्यस्तो हुन्छ।
त्यो एकछिन बुन्दा त्यस्तो हुन्छ झन्।
त्यसै गरी ढाकाको साडी बुन्ने दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ भित्रबाट रेस्पेक्ट भन्ने कुरा चाहिँ ममा छँदैछ, सेल्युट गर्न चाहँदैछ।
स्याल्युट गर्न चाहन्छु भन न।
अनि साह्रै रमाइलो भयो। जे आज चाहिँ हामी किन गएको भन्नुहुन्छ भन्दाखेरि हजुरहरू विशेष गरी त्यही त मेरो भान्जाले अब एक्जाम सक्यो नि त, रिजल्ट त कहिले आउने आउने हो, तरै पनि अब फेल हुने कि पास हुने थाहा छैन, तरै पनि ए तिमी फेल हुन्छ भनेर डोमिनेट उसलाई डाउन गर्नुभन्दा पनि राम्रै रिजल्ट आउँछ, तिमी ढुक्क हो, पढाइमा ठिक छ भनेर एउटा मोटिभेसन दिएर हामीले लगेको। रात पऱ्यो,
म त लाइटर पो लगेन होला भनेर खुसी हुँदा।
लाइटर यहीँ झोलामा देख्यौँ होइन, अनि लग्यौँ, अनि माथि खुसी हुँदै गयौँ क्या बाटोमा। सुरुमै गएर चुल्हा सुल्हा रेडी बनाएर चाहिँ लाइटर कुटेको, पत्थरै उडेको। यसले पत्थर उडाएको हो कि घरमै उडेको त? यसले त्यस्तै थियो भन्छ भा, त्यो भोकको बेला जोसमा त्यो फर्सी अँ पाप कराएको त्यो
त्यो भनेको पाप कराएको हौ, पाप। यहाँबाट थाहा पाइन्छ कि पाप कर घरकोले पनि खानु पाउनु थियो होला।
फर्सीको सब्जी, फर्सीको सब्जी पकाएको छ यहाँ, खाएर जाउँ भन्दै थियो। अनि त्यो फर्सीको सब्जी पानीमा उमालेको थियो, यस्तो कसले खान्छ भनेर मैले चाहिँ हिँडेको घरको फर्सीको, त्यहाँदेखि चाहिँ मुन्टाको याद आयो। कसम भोकले त कान्छी म त भोकले कता भइरहेको छ, हेला गर्नु हुँदैन रहेछ।
बिचरा, त्यही भएर हेला गर्नु हुँदैन क्या।
विशेष गरी मेरो सेविका चाहिँ ढाड दुखिरहेको छ, आँखा पोलिरहेको छ। हजुरहरू एउटा कुरा चाहिँ जहिले एक्सट्रिम खान्छ, सिधा कुरा उसको पोल खोल्छु सिधा भनेको चाहिँ, अनि नल्याइदिँदा पनि रिसाउँछ। अनि मैले के भनेको छु, पछि तिमी एक्सट्रिम खाएर खाएर रोग लागेर तल माथि भयो भने चाहिँ म पैसा झिक्दिनँ, मलाई त्यति बेला चाहिँ नराम्रो नसोच भनिदिएको छु। के जति नखाऊ भन्दा मलाई धेरैले भिडियोमा नखाऊ भाइ भन्नुहुन्छ र मैले कमै गरिदिएँ क्या एक्सट्रिम खानु, कमै त गरेँ त।
कम गर्नुभयो।
चिसोहरू चाहिँ यसो अब बेला मौका खाइन्छ, आज पनि खाइयो होइन, त्यति साह्रो खाँदिनँ क्या। उसलाई चाहिँ एक्सट्रिम दिनमा एउटा साथी चाहिन्छ चाहिन्छ नै, दुईवटा पनि खाइदिन्छ दिनमा।
ए म त जतिवटा पनि खाइदिन्छु, तर पानी मिसाएर खान्छु नि त म।
नखानु अरे क्या त्यो इनर्जी ड्रिङ्कले मान्छेको हेल्थमा असर गर्छ भनेर उहाँहरूले।
पहिला तपाईँले के भन्नुहुन्छ, ए यो त प्रेग्नेन्ट मान्छेले खानुहुन्छ हौ, खानुहुन्छ अरे भनेर अन्तिममा मजाले नपढी क्या। अन्तिममा त नानी जन्मिसकेर त ए खानु हुँदैन रहेछ अरे।
मैले मेरो नानी पेटमा हुँदाखेरि चाहिँ धेरै खुवाएको मेरो वाइफलाई खानुहुन्छ भन्दै के के भनेर, तर नहुने रहेछ क्या। अनि नानी पेटमा हुँदा चाहिँ मैले पनि धेरै खुवाएको
त्यही भएर पढ्दाखेरि चाहिँ अलिक दिमाग लाएर पढ्नु
होइन त। यस्तो क्या त्यो एक्सट्रिमको खोलमा चाहिँ प्रेग्नेन्ट मात्रै चाहिँ बुझेँ क्या।
हो नि त।
अनि ए अब धेरै इङ्ग्लिस थियो नि त, यो त प्रेग्नेन्टले खानु मिल्ने रहेछ, नानीले राम्रो हुन्छ होला भनेर चाहिँ कान्छी खाऊ खाऊ भन्दै जहिले एक्सट्रिम दिन्थेँ। पछि मेरो साथी आशिषले पो, साथी तिमी के हो मजाले पढ, यो अलिकति पेटमा बच्चा हुने छोरी मान्छेले चाहिँ धेरै दिनु हुँदैन भन्ने कुरा लेखेको छ त, हेर न भन्नु क्या मेरो साथी आशिषले। अनि पो म त अब यी हो भनेर इङ्ग्लिस नजानु, तर नानी जन्मिन आँटिसक्यो, तर राम्रै नानी जन्मियो।
तर नानी जन्मिन आँटिसक्यो नि त।
Thank you so much हजुरलाई। रात पनि बरु क्वालिटी पनि नराम्रो आउँदैछ, विशेष गरी आजको भ्लग पनि खासै राम्रो भएन किनभने मलाई अल्छी लाग्यो नि त मासु खान नपाएर। Thank you so much हजुरहरूलाई, हाम्रो फ्यामिलीलाई रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। जुनसुकै कुनाबाट तपाईँहरू जोडिराख्नु भए तापनि हजुरहरूको आफ्नो अमूल्य समयको लागि thank you so much, भित्रबाट धन्यवाद दिन चाहन्छु। जिन्दगी यस्तै रहेछ हजुरहरू, दुःख सुख चल्दै गर्छ, माया साथ सपोर्ट भन्नेको गरागर गर्नु नै पर्छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब भोलिको भ्लगमा जोडिन्छु, आजको भ्लगलाई चाहिँ म यतै समाप्त गरिदिन्छु। Thank you so much, खुसी रहनु, आफ्नो ख्याल राख्नु, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु। आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते,
मटे अरे मकै पड्केको जति।
हस्त नमस्ते, रात पऱ्यो नि त, बाई बाई।